वास्तवमा 12 बजेसम्म भोट दिने, त्यसभन्दा पछाडि भोट नहुने भनेर भन्नुभयो हाम्रो आयोजक समितिलाई। र हामी 12 बजीसम्म मात्र भोट हाल्न स्टप गऱ्यौँ। उहाँले 4 घन्टा थपेर 4 बजीसम्म भोट खुलाउनु भयो। यो भोट खुलाउनु कारण के र कति भोटले अन्तर भयो यो खुलस्त रूपमा दिनुपर्छ हामीलाई, नत्र भए हामी आन्दोलन गर्नेछौँ। आन्दोलन जारी। कमेडी च्याम्पियन, कमेडी च्याम्पियन, ई सेवा, ई सेवा, कमेडी च्याम्पियन, कमेडी च्याम्पियन, कमेडी च्याम्पियन, ई सेवा।
तपाईँले चाहिँ कसले जित्यो हुन्छ भन्ने माग्नु?
त्यो कसले जित्यो भन्दा पनि
कसले जित्यो भन्दा सबैजना जित्नै हो, सबैजनाले जित्नु भएको छ होइन?
कसले जित्यो भन्दा पनि धाँधेली नै गर्ने हो भने, समय नै थप्ने हो भने, होइन, समय नै थप्ने हो भने, राम्रो कला प्रतिभालाई नै खोज्ने हो भने अर्ग्यानिक खोज्ने भन्ने, अनि अर्ग्यानिक कहाँनिर मिस्टेक भयो, कुन कुन उसमा चाहिँ हार्यो र
12 बजीसम्म भनेपछि ठिक छ, त्यो ठिकै छ, हाम्रो लागि 3जना विनर हो, तर भोटको एउटा क्यालकुलेसन त हुनुपर्छ।
तर पनि हुनपर्छ।
भोटले कति अन्तरले हार्यो खबबु, कति अन्तरले जित्नुभयो हिमेश पन्त, एउटा यो खुलस्त हुनुपर्छ।
भोटमा सुनाएर कति कति अन्तरबाट हार्यो भने त्यो नभनेर त्यति विजेता देखाएर विजेता भयो भने सुनाइ गर्न पाइन्छ?
पहिलो सो कमेडी च्याम्पियन पहिलो सो भनेर यहाँ गर्नुभयो, पहिलो सोको पहिलो छाप पार्नलाई किन यस्तो गर्नुभयो?
सबै सत्ता झ्याली।
कमसेकम एउटा भोटको अन्तर चाहिँ दिनुपर्छ र यो हुँदैन भने हामी कानुनी रूपमा नै अगाडि बढ्छौँ। कति भोट आयो तोकेको समयभन्दा किन प्लस गरेर फेरि भोट गराइयो? 12 बजे पछाडि
यस्ता पैसा कमाउने भाँडो खारेज गर, यस्ता धाँधेली गर्ने भाँडो खारेज गर।
12 बजे 12 बजेभन्दा 12 बजीसम्म भनेर हामी सबैजनाले 12 बजे क्लोज गरियो। 12 बजेपछि किन यहाँहरूले फेरि प्लस गरेर फेरि भोट गराउनु भयो? यो चाहिँ हामीलाई एउटा विस्तृत रूपमा जानकारी दिनुहोला। प्लस हामी भोट कति अन्तरले हार्यो त्यो हेर्न चाहन्छौँ।
हार्यो।
12 बजेसम्मको भोट हामीलाई दिनुहोस्। यो माग पुरा नभएसम्म हामी लागिपर्छौँ। मूलवासी जिन्दाबाद, कमेडी